परमेश्वरले भन्नुभयो, this month will be the month of breakthrough. अनि यो महिना हामी सायद धेरै ब्रेक थ्रुको विषयमा हेर्दै जानेछौँ, तर आजको दिन I want to tell you, म तपाईँलाई एउटा चाबी दिन चाहन्छु। Humility is the key to receive your breakthrough. कसरी तपाईँले ठुलो प्राप्ति पाउने हो त? मैले ठुलो प्राप्तिको कुरा गरिरहेको छु। ब्रेक थ्रु, ठुलो प्राप्ति, नेपालीबाट ठुलो प्राप्ति भन्छ, इङ्ग्लिसबाट ब्रेक थ्रु भन्छ। अनि ठुलो प्राप्ति, तपाईँको जीवनमा ठुलो प्राप्ति, ठुलो उन्नति हुनको लागि चाहिँ तपाईँलाई एउटा चाबी चाहिएको छ। अनि त्यो चाबी चाहिँ के हो भन्दाखेरि नम्रता चाहिँ ठुलो प्राप्तिलाई पाउने चाबी हो। हालेलुया, हालेलुया।
Hallelujah.
नम्रता चाहिँ ठुलो प्राप्तिलाई पाउने चाबी हो।
तर उहाँले बढी अनुग्रह दिनुहुन्छ। यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
मैले भन्दै थिएँ, humility is the key to receive your breakthrough. नम्रता चाहिँ तपाईँको ठुलो प्राप्तिलाई पाउने चाबी हो। आमेन।
Amen.
So तपाईँले तपाईँको जीवनमा ठुलो प्राप्तिलाई, तपाईँले ठुलो कुराको आशा गरिराख्नु भएको छ। प्रभुले मेरो जीवनमा ठुलो कुरा गरोस् भनेर तपाईँले विश्वास अनि आशा गरिराख्नु भएको छ। यदि गरिराख्नु भएको छ भने नम्बर 1 चाबी चाहिँ नम्रता हो। हालेलुया। अनि यहाँनिर परमेश्वरको वचनले भन्दछ, but he give more grace. उहाँले अझै बेसी, अझै धेरै अनुग्रह दिनुहुन्छ। हालेलुया।
Hallelujah.
परमेश्वरले अझै धेरै अनुग्रह दिनुहुन्छ। अनि वचनले भन्दछ, he resists the proud. उहाँले घमण्डीलाई इन्कार गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
प्रिय हो, संसारमा घमण्डीलाई त संसारको व्यक्तिले मन पराउँदैन, तर तपाईँलाई थाहा छ परमेश्वरले पनि घमण्डी व्यक्तिलाई मन पराउनु हुँदैन। चाहिँ म एउटा कुरा बताउन चाहन्छु, meekness is not your weakness. नम्रता भनेको चाहिँ तपाईँको कमजोरी होइन। नम्र भन्नुको अर्थ चाहिँ तपाईँको लिगल राइटमा तपाईँ खडा नहुनु भनेको होइन। Meekness is not your weakness. नम्रता चाहिँ तपाईँको कमजोरी पर्नु होइन। तर जब तपाईँ नम्र बन्नुहुन्छ, परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? अनुग्रह गर्नुहुँदछ। यानि वचनले भन्दछ परमेश्वरले नम्रलाई अनुग्रह गर्नुहुन्छ अनि घमण्डीलाई चाहिँ के गर्नुहुन्छ? उहाँले इन्कार गर्नुहुन्छ। हालेलुया। वचनले भनिरहेको छ परमेश्वरले घमण्डीलाई मन पराउनु हुँदैन। अर्थात् म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ घमण्डी हो भनेर तपाईँले आफैलाई कसरी चिन्नु सक्नुहुन्छ? तपाईँको नम्रता, तपाईँ घमण्डी त्यति बेला बन्नुहुन्छ जब तपाईँले वचनलाई त सुन्नुहुन्छ तर वचन आधारित तपाईँ जिउनु हुँदैन। वचनलाई त सुन्नुहुन्छ, वचनलाई पालन गर्नु हुँदैन। वचन त सुन्नुहुन्छ।